Hello everyone, welcome to my vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ म यहाँनिर ससुराली आइसकेको छु अनि यहाँनिर तुफान डगलाई पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हेर्नुहोला, तुफान डग यति दामी छ। यो डग चाहिँ मैले नै ल्याइदिएको, बेला बेला यसको भिडियो चाहिँ म बनाइराख्छु। अहिले चाहिँ हामी श्रम संस्कृति पार्क आइसकेको छौँ। अहिले हामी सुरुमा यो साइड घुम्नेछौँ अनि त्यस पछाडि टिकट काटेर हामी अरूतिर पनि घुम्नेछौँ। आजको यहाँको माहौल चाहिँ यस्तो रहेको छ, तपाईँहरू भ्लगमा हेर्नुहोला। अब चाहिँ हामी टिकट काटेर भित्र प्रवेश गर्न आँटेको छौँ। टिकट चाहिँ यहाँ काट्ने क्रम हुँदैछ हाम्रो। दुईवटा टिकट लिएर अब हामी भित्र जानेछौँ। र टिकट चाहिँ यही रहेको छ। तपाईँहरू त्यहाँनिर देख्न सक्नुहुन्छ हर्क साम्पाङको प्रतिमामा त्यसरी फोटो खिचिराख्नु भएको छ। श्रम संस्कृति पार्कमा चाहिँ यहाँनिर फाउन्टेन रहेछ, तपाईँहरू हेर्नु होला। बबाल फाउन्टेन बनाएको रहेछ। अनि सबैजना यसरी कोही फोटो खिचिराख्नु भएको छ, कोही भिडियो बनाइराख्नु भएको छ, यसरी रमाइराख्नु भएको छ। यो चाहिँ एकदम क्रिएटिभ आइडिया लाग्यो मलाई। हामी चाहिँ अब श्रम संस्कृति पार्कको त्यो साइडमा जानेछौँ, त्यहाँ के रहेछ हामी देखाउनेछौँ। यो साइडमा चाहिँ यसरी ब्रिज बनाएको रहेछ, म तपाईँहरूलाई देखाउँछु। मान्छेहरू चाहिँ वारिपारी गर्नुहुँदो रहेछ। मेरो बुढी चाहिँ त्यहाँ छ, घाम धेरै भएर। कस्तो हो धरानमा पनि आएर घाम धेरै भयो भन्छ। ब्रिज चाहिँ यति बबाल बनाएको रहेछ यो खोलाको माथि। यसरी मान्छेहरू देख्न सक्नुहुन्छ वारिपारी गरिराख्नु भएको छ। त्यो पर पर पनि देख्न सक्नुहुन्छ मान्छेहरू रमाइराख्नु भएको छ यहाँको संरचनामा। यो ब्याक साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चिल्ड्रेन पार्क रहेछ। चिल्ड्रेनहरू चाहिँ यहाँनिर रमाइराख्नु भएको छ, आफ्नो गार्जेनसँग खेलिराख्नु भएको छ। आज छुट्टीको दिन पनि हो। यो क्लिप चाहिँ तपाईँहरूलाई मैले देखाएँ। अनि त्यो माथि सानो कटेज छ, त्यहाँ चाहिँ गीत गाइराख्नु भएको छ। यहाँको दृश्य चाहिँ यस्तो रहेछ यो साइडको। यहाँनिर चाहिँ सानो बोर्डमा श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र लेखेको छ। सायद यसको मिनिङ चाहिँ त्यो सानो मन्दिर त्यहाँ मैले देखेको छु, जुन देखाउँछु त्यही होला। सायद यहाँ पहिला मन्दिर थियो होला, त्यो पनि सुरक्षित नै छ यहाँनिर। म देखाउँछु, हो या होइन मलाई थाहा छैन, तर यही नै होला, यो मन्दिर नै थियो होला सायद। यहाँनिर चाहिँ माछाहरू रहेछ सानो पोखरीमा, उतापट्टि पनि छ, त्यहाँ मान्छेहरूले हेरिराख्नु भएको छ। यस्तो बवाल माछाहरू छ, कलरफुल माछाहरू छ। यो मनोरञ्जनको लागि बनाएको रहेछ यहाँनिर। यो चाहिँ यहाँनिर केही योगदानको कुराहरू पनि देखेँ म, जुन चाहिँ पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँ के लेखेको रहेछ भने सिद्धार्थ पुस्तकालय, सिद्धार्थ मार्ग, धरान 8, 2052 स्थापना। यो एसटिएस रक गार्डनको यस विजयपुर डाँडाको मोडल वरिपरि बनेको बाटो फुटपाथ धरान 8 सिद्धार्थ पुस्तकालयको आर्थिक सहयोग रु 55,000मा बनेको छ। यहाँ माथि चाहिँ उकालो सिँढी हुँदै धरानको त्यो स्वर रहेको त्यहाँ एउटा दामी बनाएको संरचना रहेछ, त्यहाँ चाहिँ हामी अब जाँदैछौँ। तपाईँहरू यो भ्लगमा हेर्नु होला, हामी केही बेरमा त्यहाँ पुगि नै हाल्छौँ, छेउमै हो। धरान लेखेको संरचना चाहिँ यहीँनिर रहेको छ, हामी आइसक्यौँ। यो चाहिँ केही अलिकति टप भागमा छ माथि। कटेज अघि मैले देखाएको चाहिँ त्यहीँ छ, त्यहाँ पनि सानो कटेज रहेछ। अनि यो धरान लेखेको संरचना चाहिँ यो दामी रहेछ। मेरो बुढी चाहिँ त्यहाँ छ, ब्याग त्यहाँ छ। अनि यो माथिबाट पनि श्रम संस्कृति पार्कलाई हामीले हेर्दाखेरि निहाल्दाखेरि चाहिँ यस्तो देखिन्छ, तपाईँहरू हेर्नुहोला। सबै ठाउँ त हामी घुमिनौँ, हामी अब फर्किहाल्छौँ किनभने आज फुटसल म्याच छ। अब चाहिँ हामी फर्किँदैछौँ, घर फर्किँदैछौँ। यहाँबाट यो साइडबाट जाने हो हामी। अघि हामी उताबाट आएको थियौँ, अब यताबाट जानेछौँ। यो साइडको पनि दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नुहोला।
बोट बिरुवाहरू छ, ढुङ्गाको कला आकृतिहरू छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। फर्किने क्रममा अरू दृश्यहरू पनि तपाईँहरू हेर्नुहोला, म देखाउँछु। यहाँनिर भगवान् बुद्धको प्रतिमा रहेको छ। शान्तिका दूत हुन् उहाँ, लाइट अफ एसिया पनि भन्नुहुन्छ मानिसहरूले उहाँलाई। अनि यसरी जाने क्रममा चाहिँ हामी अब त्यहाँ निस्किन आँटिसक्यौँ। यहाँनिर चाहिँ यस्तो सानो खालको बाँस पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ, सानो खालको। अनि यहाँनिर अगाडि यस्तो खालको कला आकृति रहेछ। अब चाहिँ लगभग त्यहाँबाट हामी निस्किनेछौँ। मेरो बुढी चाहिँ अगाडि गइसक्यो। अब चाहिँ हामी फाइनल्ली श्रम संस्कृति पार्कबाट बाहिर निस्किसक्यौँ। मेरो बुढी चाहिँ अगाडि गइसक्यो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ यति धेरै आइराख्नु भएको छ। त्यहाँ व्यापार पनि गरिराख्नु भएको छ मान्छेहरू सानोतिनो। यसरी आजको दिन चाहिँ भिडभाड रहेको छ श्रम संस्कृति पार्कमा। फाइनली अब चाहिँ हामी घर जान आँटिसकेको छौँ। मेरो बुढीले यहाँ चिम्टी पनि किनेछ। ल्याउ यो तिम्रो, मैले उसलाई ह्यान्डओभर गरिसकेँ। अनि आजको यो हाम्रो घुमघामको बुढाबुढीको भ्लग चाहिँ यहीँनिर इन्ड भएको छ। श्रम संस्कृति पार्कमा आएर। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेसबुकमा मलाई फलो गरिदिनु होला। युट्युबमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। See you on next vlog. Tata, bye bye.